वाट्सअप गाइज, आजको भिडियोमा पनि तपाईँहरूलाई सबैलाई स्वागत छ। अनि आज अलिकति लेट भयो, आज चाहिँ अब सधैँ त्यही नै हो, ढिलासम्म सुतिन्छ होइन। ढिलासम्म सुतिसकेपछि गर्ने के होइन, काम भयो भने नि काम गर्नै भ्याउँदैन क्या। अनि बिहान मम्मी उता बारीमा आफ्नै हुन्छ नि खै के रोप्यो भनेर गएको थिएँ, अनि खाजा बनाइदियो भन्दै हुनुहुन्थ्यो। र खाजा आज मम्मीहरूले चाहिँ ढेँडो खाए, खतरा हिसाबले ढेँडो खाए मम्मीहरूले चाहिँ। मलाई चाहिँ फेरि ढेँडो खासै मनै पर्दैन, पहिल्यैदेखि नखाने भएर होला। तर कोदाहरूको फापरहरूको भयो भने चाहिँ मिठो हुन्छ क्या। यो चाहिँ यो मकैको भइगयो, मकैको त्यति साह्रो चाहिँ चिज हुन्न होइन, त्यस भएर। अनि मम्मीले भन्दै थिए अघि खेतालो पनि छ, खाजा नि बनाइदियो भनेर भन्दै हुनुहुन्थ्यो क्या। चाउचाउ बनाइदियो अरे, चाउचाउ अन्डा भनेर भन्दै थिएँ। म बाहिर निस्किनु लाग्यो, अब फेरि काम यसो गर्न परिहाल्यो क्या। म त खाँदिनँ होइन, दुइटा मात्र दुईटा बनाइदियो भने पुग्छ होला। मलाई तालु के छ तालु?
ए सब ठिक छ।
के भयो है तेरो त?
काटेको।
हँ?
काटेको।
दुईटा जति चाउचाउ टक्क बनाइदिएर अनि बाहिर निस्किन्छु म। ल फाइनली यति चाहिँ मैले काटेँ, चाउचाउ सब रेडी बनाइसकेपछि सर पकाउने मात्रै काम हुन्छ है यसको। त्यो खोल त्यहाँनिर हाल्यो त, त्यो ढोका पछाडि छ हेर त डस्टबिन, यहाँ ढोका पछाडि मुजी भुरा काम केही नगर्ने, गेम खेल्न पाए भयो है।
ए।
ला खतम भएको थियो र आजकल भुराहरू त। अब यो पकाएर देखाउँछ है केटाहरूलाई, मिठो बनाइदिन्छु कि फेरि मैले। अब यो प्याज भइगयो, खुर्सानी अनि यो गोलभेडा अन्डा भइगयो। अब अरू अरू हाल्ने बाँकी छ, बबाल हुन्छ बबाल। फाइनल्ली चाउचाउ पनि पाकिसक्यो। चाउचाउ पाकेर अनि उहाँ एउटा ओइ ल आइज ल यहाँ केटालाई हालिदिएको खाँदै खाएन यार। आऊ ल सुर सुर आऊ ल आऊ त ल आऊ यहाँ आऊ ल छिटो माथि आइज, खाँदै खाएन यार। फाइनल्ली हाम्रो चाउचाउ पकाएर चाहिँ यसो सकियो। त्यसपछि अनि फेरि हामी गाउँ डुल्न भनेर हिँडिसकेका छौँ।
ल।
उही पानी आइरहेको छ त त्यताबाट त यार,
ए पानीमा आज पानीमा रुच्ने।
ऊ त्यताबाट आइरहेको क्या पानी। आमामा सेतो भएर आइरहेको छ यार, भिजाउँछ आज यार।
हिजो जस्तै हुन्छ। दाइ।
बाटो यस्तो छ फेरि।
बना बना। हजुर। पढ्नै। 3 बजेर 36 मिनट गयो। ए 36 मिनट। 36 भन्नु।
बाटो चाहिँ मुजीहरूले खतम बनायो क्या। यो बाटो बनाइदिए मात्र भए कति राम्रो हुन्थ्यो क्या होइन।
बालेन शाह।
पहिरो आएछ त यहाँनिर, लम्मै लड्नु पर्ने मुला ऊ माथिबाटै।
अर्को ल यता अर्को पनि भ्लगर आइसकेको छ होइन, म पनि।
हाम्रो अर्को भ्लगर पछाडिको चाहिँ
फर्स्ट टाइम मेरो।
अर्को भ्लगर हो यो चाहिँ। मैले आज चाहिँ बिल्ला भयो पानी परिदिरहेको छ क्या, यो साला कहिले नपर्ने पानी। यो फेरि यताबाट आएको पानी चाहिँ जहिले परिदिन्छ होइन, ननस्टप रहँदै रहँदैन क्या। यहाँसम्म ठुलो पानी आउँछ, लगभग ठुलो पानी परिसक्यो। आज चाहिँ घर फर्किँदाखेरि रुच्दै फर्किनु पर्छ जस्तो लाग्यो होइन भाइ?
मेबी।
हेर्न कत्रो पानी पऱ्यो बाबा।
तालु यता छु म। ल है त गाई, म तालु चाहिँ यता छु है। मलाई चाहिँ नबिर्सिनुहोस्।
तर आज पुरै केटी माग्न जान्ला जस्तो गरे जस्तो। हँ यता देखाइदियो त, चप्पल नि सेतो छ, प्यान्ट नि सेतो,
अनुहार चाहिँ के भएर कालो भयो?
सब सेतो हो क्या म मान्छे, त्यो म मान्छे मात्र कालो भयो क्या,
अनि सर्ट सेतो, क्याप नि सेतो रहेछ। ल
त्यही भनिरहु त अहिले।
केटी माग्न जान्ला त
मलाई चाहिँ होइन, तपाईँको लागि।
मेरो लागि थुक्क मुला। फाइनली घर पनि आइयो। दिनभरि भोक लागेको थियो अनि टन्न भात खाइयो। तर पेट ठुलो छ क्या है, आँट ठुलो छ, त्यस भएर बिहानमा चाहिँ म भातै खान छोडिदिइरहेको छु। अब दुब्लाउँछ होला, पहिला हान्दा त घट्यो यो। यस्तो रुमको हालत छ क्या, यस्तो खालको। आए दिनबाट सफा गरेर होइन क्या मैले रुम। मम्मीले यो कति 4-5 दिन भइसक्यो तन्न नि चेन्ज गरेको छैन मैले। तन्न चेन्ज गरिदिउँ भन्दाखेरि नि म पर्दैन भन्छु कि, अब आफूले धुँदैन है, मम्मीले धोइदिन्छन्, झ्याउँछ क्या। अनि के लगाइ किन यस्तो काम लगाउनु टाइपको हुन्छ। अनि बरु 4-5 दिन अलि अलि मैलो नभउन्जेलसम्म, तर मैलो त हुन्न, सफा हो नि त मान्छे नि होइन, दिनदिनै बिराई जस्तो नुहाइन्छ नुहाइन्छ। अनि त्यस भएर अब भोलि चाहिँ एकदम खतरा रुम सफा गर्नु पर्ला, बिहान अलिक चाँडो उठेर रुम सफा गर्नु पर्ला जस्तो सोचिरहेको छु। धुलै धुलो छ यहाँ, यस्तो धुलो छ यार। यी मेरो यहाँनिर ल्यापटप के, ए ल्यापटपमा नि यस्तै धुलै धुलो लाग्ने त्यस्तो खालको धुलो भएछ क्या होइन। सामान्य गन्जगोल छ यहाँ। भाइ बस्दाखेरि कस्तो सफा थियो कि यो भाइ पहिला यहाँ बस्थ्यो, एक्लै हुन्थ्यो। अनि उतापट्टि म आइसकेपछि उता रुममा गयो, उसको सफा रुम फेरि सफा बनाएर राख्छ, आफ्नो चाहिँ फेरि सुँगुर जस्तो लुगा खोल्ने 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 लाउने यसरी पुरै के हुन्छ नि, हिजो लाउने यसरी अनि यत्तिकै फालिदिने। अनि ल मम्मीले अनि ए लुगा कति भयो दिए भन्छ न। त्यस भएर म अलिक तनाव छ। ल गाइज आजलाई यति नै ब्लग, टक्क भात आयो, अब टक्क सुतिन्छ। ल भोलि भेटौँला, भोलि नै बनाउँछु होला।